गरिब तथा न्यून आय भएकाहरूका लागि सरकारले काठमाडौँको इचंगुमा बनाएका सुविधा सम्पन्न आवासहरू प्रयोगविहीन भएका छन्। लक्षित वर्गको पहिचान नहुँदा बेवारिसे जस्तै बनेको इचंगु आवासमा स्थानीय तहले गरिबहरूलाई राख्न नपाइने अडान लिएपछि नयाँ समस्या थपिएको छ।
सरकारले निम्न आय भएका व्यक्तिहरूलाई स्थानान्तरण गर्ने भन्दै काठमाडौँको नागार्जुन नगरपालिका वडा नम्बर 1 मा करोडौँ रकम खर्च गरेर यति राम्रा र व्यवस्थित घरहरू निर्माण गरेको छ। 8 रोपनी 6 आना क्षेत्रफलमा सरकारले अपार्टमेन्ट शैलीमा निर्माण गरेका यी आवासभित्र प्रत्येक तलामा 2 परिवार अटाउने व्यवस्था मिलाइएको छ। प्रयोगमा नल्याइँदा अहिले भवनका सामग्रीहरू छरपष्ट छन्। संरक्षण अभावमा टुटफुट समेत हुन थालिसकेका छन्। एउटा भवनका केही कोठाहरूमा स्वास्थ्य चौकी र वडा कार्यालय स्थापना गरिए पनि बाँकी भवन र अन्य संरचनाहरू बेहाल छन्। सरकारले सहरी गरिब तथा न्यून आय भएका व्यक्तिहरूको पहिचान गर्न नसक्दा 3 वर्षअघि निर्माण सम्पन्न भएको 227 परिवार अट्ने सरकारी आवास अलपत्र भएका छन्। त्यसमा पनि अहिले आफ्नो क्षेत्रमा सुकुम्बासी राख्न नपाइने भनेर स्थानीय तहले असहयोग गरेपछि नयाँ समस्या थपिएको छ। सहरी गरिब तथा न्यून आय भएका व्यक्तिहरूको पहिचान नहुँदा आवास प्रयोगमा ल्याउन नसकिएको स्वीकार्दै सरकारले छिट्टै नै स्थानान्तरणको तयारी भइरहेको जनाएको छ।
गरिब मन्त्रालयले पनि प्रतिवेदन दिनुपर्छ र यो कुन कुन गरिबहरू छन् त्यो पहिचानसहित हामीलाई दिनुपर्छ। यदि उहाँहरूबाट आएन भने अनि छुट्टै स्टेरिङ कमिटीले एउटा निर्णय गरेर हामीले छिट्टै त्यो सहरी गरिबहरूलाई त्यहाँनिर सार्छौँ।
निर्माण सम्पन्न यी आवासीय भवनमा सुकुम्बासी तथा न्यून आय भएका व्यक्तिहरूलाई स्थानान्तरण गर्न नदिने नगरपालिकाको अडान छ।
नगरपालिका अहिले भवन छैन, वडाहरू छैनन्, स्वास्थ्य चौकीहरू छन्, विद्यालयहरू छन्। यो विभिन्न कार्य सञ्चालन चाहिँ नि त्यो गर्नु पाउनु चाहिँ नि जनताको माग छ। यो तपाईँको चाहिँ नि सुकुम्बासी लिएर आएर चाहिँ नि राख्नको लागि नागार्जुन नगरपालिका पनि सहमत छैन र तपाईँको त्यहाँका जनताको के अरे आवाज पनि हामीले सुन्नुपर्छ, उहाँहरूको माग पनि त्यही छ।
न्यून आय भएका र असुरक्षित बस्तीमा बसोबास गरेका परिवारलाई स्थानान्तरण गराउने भन्दै सरकारले 2066 सालमा सर्वसाधारणबाट 11 करोड रुपैयाँमा जग्गा खरिद गरी 15 करोडको लागतमा यी भवनको निर्माण गरेको हो। बेवारिसे जस्तै बनाइएको सरकारी सम्पत्तिलाई तत्काल प्रयोगमा ल्याई संरक्षण गर्नतर्फ सबैले ध्यान पुर्याउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ युवराज आचार्य, काठमाडौँ।